निष्कलङ्क त्यो निष्पाप जस्तो चाहिँ केही नभएर चाहिँ हरेक 100% उहाँले चाहिँ काममा फोकस गर्नुभएको छ। कम बोल्नुहुन्छ, काममा फोकस गर्नुहुन्छ र जतिखेर बोल्नुहुन्छ अरूलाई ठहरै पार्ने गरी बोल्नुहुन्छ। यो कुरा एकदमै राम्रो छ। त्यो चाहिँ।
बालेन शाहप्रति हाम्रो आश छ, अझै पनि देशको लागि उहाँले केही गर्नुहुन्छ र पछि पार्टीगतै खोलेर पनि देशको प्रधानमन्त्री बन्नुहुन्छ भन्ने आश पनि छ।
र यो काठमाडौँ जस्तो सहरलाई बालेन शाहले व्यवस्थित गर्नका लागि जति पहल गर्नुभएको छ उहाँलाई मेरो तर्फबाट र यो नेपाली सम्पूर्ण नेपालीको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
यसमा राम्रा युवाहरू पनि छन् भन्ने उहाँले उदाहरण दिनुभएको छ। पछिल्लो समय राजनीति भनेको एउटा नराम्रो सोचाइ थियो। राजनीतिबाट देशलाई, राजनीति भनेको एउटा फोहोर हो, एउटा राम्रो हुन्न भन्ने सोचाइ थियो। युवाहरू जति पनि विदेश जानुपर्ने रहेछ। पछिल्लो समय बालेन शाह, हर्क साम्पाङ, त्यस्तै गरी गोपी हमाल होइन, उहाँहरूले उदाहरण दिनुभएको छ कि राजनीतिबाट पनि एउटा मेयरबाट, अब हामीले त पछिल्लो समय मेयर भनेको हामीले त्यस्तो ठुलो यति पावर हुन्छ भन्ने पनि थाहा थिएन। पछिल्लो समय बालेन शाहले जसरी काम गर्नुभएको छ त्यो उनीहरू के छ भन्दा हामीलाई राजनीतिबाट पनि राम्रो हुन्छ, एउटा मान्छेले चाह्यो भने एउटा मेयरले पनि देश बनाउन सक्छ।
मलाई त एकदम खुसी छु, किनभने यहाँ चाहिँ सुकुम्बासीभन्दा बढी घरवासीहरू हुनुहुन्छ यसमा चाहिँ हैन। जस्तै सुकुम्बासी हुनुहुन्छ, केही नभएका हुनुहुन्छ, उहाँहरूलाई निष्पक्ष रूपमा छानबिन होस्, उहाँहरूलाई कुनै सरकारी जग्गै होस्, थोरै भए पनि उहाँहरूलाई बस्नलाई बास दिने ठाउँ होस्, उहाँ त्यसको लागि एकदम खुसी छौँ हामी।
यो त नेपाल अधिराज्यभरिका सबै मेयरले नै फलो गर्नुपर्छ भन्छु म। उहाँले गरेका राम्रा कामलाई सबै मेयरले फलो गर्ने भने हाम्रो देशै राम्रो हुन्छ। र झट्ट हेर्दा अरूतिरभन्दा उहाँको काम चाहिँ निकै तीव्र रूपमा अगाडि बढेको देखिन्छ। अरूतिरको मेयरले भन्दा उहाँको काम गर्ने शैली र समय एकदम छोटो समयमा धेरै राम्रो काम गरेको मैले देखिरहेको छु व्यक्तिगत रूपमा, र यो धेरै राम्रो काम हो। अरू मेयरहरूले पनि यो कुरोलाई फलो गर्नुपर्छ भन्छु म चाहिँ।
अर्कोतिर यहाँका जुन हिजोदेखि हामी यहाँ त ठुल्ठुला राजनीति गर्ने हो भन्नेहरूले नगरेका कामहरू यहाँका प्रशासनले, यहाँका सिडिओहरूले, यहाँका एसपी डिएसपीहरूले, यहाँका प्रधानमन्त्रीले गर्न नसकेका काममा उहाँले हात हाल्नु भएको छ। र वास्तविक यो देशमा सङ्घीयताको मर्म, वास्तविक यो स्वायत्त सरकार हो र हाम्रो गाउँपालिका अथवा नगरपालिकाले पनि गर्न सक्छ भन्ने उहाँले जुन आँट गर्नुभएको छ यसमा पनि मेरो समर्थन छ।
यो त नेपाल अधिराज्यभरिका सबै मेयरले नै फलो गर्नुपर्छ भन्छु म। उहाँले गरेका राम्रा कामलाई सबै मेयरले फलो गर्ने भने हाम्रो देशै राम्रो हुन्छ। र झट्ट हेर्दा अरूतिरभन्दा उहाँको काम चाहिँ निकै तीव्र रूपमा अगाडि बढेको देखिन्छ। अरूतिरको मेयरले भन्दा उहाँको काम गर्ने शैली र समय एकदम छोटो समयमा धेरै राम्रो काम गरेको मैले देखिरहेको छु व्यक्तिगत रूपमा, र यो धेरै राम्रो काम हो। अरू मेयरहरूले पनि यो कुरोलाई फलो गर्नुपर्छ भन्छु म चाहिँ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। मेयर पदमा निर्वाचित भइसकेपछि उहाँले काठमाडौँलाई स्वच्छ, हराभरा र परिवर्तित बनाउनका लागि उहाँले विभिन्न क्रियाकलापहरू गर्दै आइराख्नु भएको छ। जस्तै उहाँले अहिलेसम्म फोहोर व्यवस्थापनको काम गर्दै आउनुभएको छ। केही दिन अगाडि मात्र उहाँले फल्चाको निर्माण पनि गर्दै आइराख्नु भएको छ। साथसाथै उहाँले जनतालाई के कुराले चाहिँ सहज बनाउँछ भन्नेमा पनि उहाँको मेन ध्यानाकर्षण भइरहेको छ। र आज हामी यसै विषयमा केन्द्रित भएर यहाँका जनताहरूलाई उहाँले गर्नुभएको काम के कस्तो लागिरहेको छ उहाँलाई भनेर चाहिँ हामी उहाँहरूको प्रतिक्रिया लिने कोसिस गर्नेछौँ।
बालेन शाह चाहिँ मलाई एकदमै मनपर्ने लिडर हुनुहुन्छ होइन। अब उहाँले चाहिँ जुन किसिमले काम गरिराख्नु भएको छ त्यो एकदमै सराहनीय छ। उहाँले लिने डिसिजनहरू मेन कुराहरू भन्दा पनि अब चाहिँ डिसिजनहरू एकदमै चाहिँ लङ लास्टिङ छ होइन। त्यसमा चाहिँ सबै हामी पोजिटिभ हुनुपर्छ। तर चाहिँ के छ भन्दाखेरि तपाईँ कुनै कामहरू गर्दाखेरि त्यसको पोजिटिभ र नेगेटिभ दुइटै कुराहरू हुन्छ होइन। अब के मात्रै हामीले चाहिँ विचार गर्नु पर्यो भन्दाखेरि अब एउटा सकारात्मक पक्ष कति भयो र नकारात्मक पक्ष चाहिँ कति भयो भन्ने हो होइन। अब तपाईँको चाहिँ अब उहाँले गर्नुभएको कामको चाहिँ दीर्घकालीन प्रभाव र त्यसको चाहिँ सकारात्मक प्रभाव चाहिँ धेरै छ होइन। जस्तो उहाँले चाहिँ पार्किङको विषयमा जुन काम गर्नुभयो त्यो चाहिँ तत्कालैलाई चाहिँ अब केही व्यापारीहरू, सीमित व्यापारीहरूलाई त्यो चाहिँ एउटा घाटा पनि भयो होला होइन। तर चाहिँ त्यसले गर्दाखेरि अब तर आम पब्लिकलाई हामीले चाहिँ राखेर केन्द्रमा राखेर चाहिँ उहाँले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ होइन। र यो काठमाडौँ भनेको तपाईँको एउटा चाहिँ यहाँ काठमाडौँको बासिन्दाको लागि मात्रै पनि होइन क्या, यो चाहिँ एउटा देशभरिबाट मात्रै नभएर एउटा चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ मान्छेहरू यहाँ भिजिट गर्ने भएको हुँदा यहाँ काठमाडौँको छविलाई कहाँ लिने के गर्ने भन्ने हिसाबले त्यो सानातिना कुरामा अल्झेर बसेर हुँदैन। त्यसो भएको हुँदाखेरि तपाईँको चाहिँ पार्किङको विषयमा यो तपाईँको फुटपाथ भनेको चाहिँ एउटा चाहिँ मान्छे हिँड्नका लागि बनाएको हो होइन। अब त्यहाँ पार्किङ गरिदियो भने त मान्छे हिँड्न पाउँदैन। अब मान्छे मानव अहिले हामी चाहिँ यो फुटपाथमै बसेर हामीले चाहिँ इन्टरभ्यू एक किसिमको कुराकानी गरिराखेका छौँ। अब मानिलिउँ हामीले अब रोडमा गएर यही कामहरू गरेको मान्छे हिँडिरहेको भए होइन, अब कुनै गाडीले एक्सिडेन्ट गरिदिएपछि कुनै व्यक्तिलाई भनेपछि त्यसको जिम्मा कसले लिने त होइन? त्यसको जिम्मा लिन कोही तयार हुन्छ भने त्यसले पनि पार्किङ गरे भयो फुटपाथमा होइन, त्यसले पनि एउटा चाहिँ होइन पसलहरू गरे भयो होइन, फुटपाथको ऊहरू गरे भयो, तर चाहिँ त्यसको जिम्मा त कसैले लिँदैन नि। अब फुटपाथमा मान्छे हिँड्यो भने एउटा त्यो हिँड्नकै लागि बनाएको बाटोमा एउटा व्यवस्थित भयो होइन। त्यसो भएको हुनाले चाहिँ उहाँले अब एउटा लङ लास्टिङ किसिमले चाहिँ काम गरेर राख्नु भएको छ। अहिले तपाईँको चाहिँ यो विष्णुमतीमा चाहिँ सफाइ गरेर राख्नु भएको छ, त्यो एकदमै चाहिँ सराहनीय काम हो होइन। तर चाहिँ त्यो अब तपाईँको सङ्घले गर्ने काम हो, प्रदेशले गर्ने काम हो होइन। यो चाहिँ अहिले चाहिँ यो तपाईँको यो बागमती सफाइको चाहिँ जुन किसिमले चाहिँ एउटा अभियान छ, एउटा चाहिँ जुन किसिमको त्यो कार्यालय पनि छ त्यहाँनिर वहाँनिर, त्यसले के हेरिरहेको छ, के गरिराखेको छ, त्यसमा हामीले आम पब्लिक पनि प्रश्न उठाउनु पर्ने हुन्छ होइन। तर चाहिँ बालेनले जुन किसिमले एउटा चाहिँ सफाइ गर्ने चाहिँ गरिराख्नु भएको छ, रुद्रमती पनि गरिराख्नु भएको छ होइन, त्यो एकदमै त्यो करिडोर पनि गरिराख्नु भएको छ। म आफै चाहिँ अनामनगरमा तपाईँको चाहिँ 2 वर्ष बसेको मान्छे हो, अनामनगरमा मैले अफिस गरेर बसेको मान्छे हो। त्यति बेला म चाहिँ त्यो मोर्निङ वाकमा जाँदाखेरि त्यो खोलाहरू त्यो कस्तो थियो रुद्रमती भन्ने मलाई एकदमै थाहा छ। अहिले चाहिँ जुन किसिमले चाहिँ त्यो सफाइ गरिराख्नु भएको छ त्यो चाहिँ एकदमै राम्रो काम छ। अनि चाहिँ पार्किङको कामहरूदेखि लिएर हरेक कुरा र सँगसँग समन्वय गर्ने कुराहरू पनि एकदमै चाहिँ राम्रो गरिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो नेपालकै चाहिँ एउटा नम्बर 1 लिडर हुनुहुन्छ र उहाँ चाहिँ अब यतिमा मात्रै सीमित भएर हुँदैन। उहाँ चाहिँ अब आगामी दिनहरूमा उहाँ चाहिँ माथि चाहिँ केन्द्रमा मै प्रभाव पार्ने हिसाबले चाहिँ उहाँ चाहिँ राजनीतिमा आउनुपर्छ। र उहाँले चाहिँ एउटा उहाँले चुनाव जित्नुभन्दा पहिला विभिन्न मिडियाहरूमा इन्टरभ्यू दिँदाखेरि एउटा चाहिँ महानगरपालिकाको प्रमुख भनेको एउटा कम्पनीको सिइओ जस्तै हो भनेर भन्नुभएको थियो होइन। त्यो सिइओको भूमिका उहाँले एकदम राम्रोसँग निभाउनु भएको छ। सिइओ र त्यो एउटा लिडरमा चाहिँ अब धेरै चाहिँ फरक हुन्छ होइन। म चाहिँ आफै एउटा पोलिटिकल साइन्स पढेको विद्यार्थी भएको हुनाले एउटा चाहिँ राजनीतिज्ञमा हुनुपर्ने गुणहरू म सबै उहाँमा देख्छु। त्यसो भएको हुनाले उहाँले चाहिँ 84को चुनावमा उहाँले चाहिँ केन्द्रलाई नै प्रभाव पार्ने र हिसाबले उहाँ चाहिँ आउनुपर्छ, त्यो हिसाबले उहाँले होमवर्क गर्नुपर्छ भन्न चाहन्छु।
र यो काठमाडौँ जस्तो सहरलाई बालेन शाहले व्यवस्थित गर्नका लागि जति पहल गर्नुभएको छ उहाँलाई मेरो तर्फबाट र यो नेपाली सम्पूर्ण नेपालीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। किनभने यो काठमाडौँमा संसारका मान्छेहरू छन् र उनीहरूलाई व्यवस्थापन गर्नका लागि यहाँका ट्राफिक जामहरूदेखि लिएर यहाँको फोहोर व्यवस्थापनमा उहाँले एकदम निरन्तरताका रूपमा लाग्नु भएको छ र मेरो तर्फबाट उहाँलाई धेरै स्वागत छ। र जुन उहाँले गर्नुभएको जुन इच्छा शक्ति छ त्यो इच्छा शक्तिमा यहाँका जुन पब्लिकहरू छन्, यहाँका जो गाडीवाला छन्, यहाँका जो मतलब कि यहाँका सबै भनौँ न फोहोर गर्नेहरूदेखि लिएर यहाँका सम्पूर्णले अझै सहयोग गर्नुपर्छ। र यो बालेन शाहले गरेको अथवा बालेन शाहले चाहेको जुन नेपालको यो काठमाडौँ सहरलाई सुन्दर बनाउनुपर्छ, नमुना बनाउनुपर्छ, अन्तर्राष्ट्रिय रूपमा पनि यहाँको बालेन शाहको गरेको सिको गर्नुपर्छ भन्ने जुन उहाँले दृढता लिनुभएको छ यसमा सबैको सहयोग हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। मैले महसुस गरेको, म यहाँ 70 सालमा काठमाडौँ छिरेको थिएँ। मेरो घर त बैतडी हो, सुदूरपश्चिमको मान्छे। यहाँ आउँदा यो जुन अतिक्रमण भएर यहाँ हिँड्नका लागि पनि गाह्रो भएको थियो। अहिले चाहिँ यो सार्वजनिक जग्गाहरूलाई अतिक्रमण गर्नेहरूका नाममा उहाँले चाहिँ एकदम संयमताका साथ चलाएर अथवा एउटा अभियानै चलाएर जुन अतिक्रमणकारीहरूलाई न्यूनतम रूपमा लिएर आउने जाने सहजता गर्नुभएको छ। एकातिर उहाँलाई यसका लागि म धन्यवाद दिन चाहन्छु भने अर्कोतिर यहाँका जुन हिजोदेखि हामी यहाँ त ठुल्ठुला राजनीति गर्ने हो भन्नेहरूले नगरेका कामहरू यहाँका प्रशासनले, यहाँका सिडिओहरूले, यहाँका एसपी डिएसपीहरूले, यहाँका प्रधानमन्त्रीले गर्न नसकेका काममा उहाँले हात हाल्नु भएको छ। र वास्तविक यो देशमा सङ्घीयताको मर्म वास्तविक यो स्वायत्त सरकार हो र हाम्रो गाउँपालिका अथवा नगरपालिकाले पनि गर्न सक्छ भन्ने उहाँले जुन आँट गर्नुभएको छ यसमा पनि मेरो समर्थन छ। उहाँले स्वतन्त्र भएर त धेरै मतलब कि यो देशमा गर्न दिनेवाला छैनन्, तर उहाँले यी फोहोरका डङ्गुरहरूको पार्टीभन्दा आफ्नै बलबुतामा एउटा नयाँ पार्टी अथवा एउटा नयाँ जमात बनाउन सक्नुपर्छ, मेरो मान्यता हो। र यो फोहोरको डङ्गुरमा मैले फस्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँले जुन अहिलेका यी राजनीतिक दलहरू छन् यिनीहरू त म मेरो विचारमा त फोहोरका डङ्गुर भन्छु, किनभने उहाँसँग धेरै अपर्च्युनिटी पनि आएका हुन्। उहाँलाई यो देशका सर्वहारा कमजोर रोड छापहरूले भोट दिएर उनीहरूलाई ठुल्ठुला पदमा पुर्याए, तर उनीहरूले उनीहरूका व्यवस्थापनका लागि गाँसबास, शिक्षा, स्वास्थ्यका कुराहरूमा उहाँले चाहिँ त्यस्तो कुनै किसिमको नयाँपन ल्याउन सकेन र उहाँले स्वतन्त्र भएर त गर्न सक्नुहुन्न भन्ने लाग्छ मलाई। तर उहाँले आफ्नै तरिकाको आफ्नै मतलब कि प्लानको एउटा पार्टी निर्माण गर्नुपर्छ, छुट्टै खोल्नुपर्छ र त्यसमा हामी जस्ता अथवा यो समाजमा परिवर्तन हुनुपर्छ भन्ने जस्ता मान्छेहरूको एउटा भिड बनाउनुपर्छ र जसले यो समाजलाई यो अहिलेको 21औं शताब्दी सुहाउँदो बनाउन सक्छ भन्ने लाग्छ मलाई। बालेन शाहको बारेमा अथवा यो समाजले अझ परिवर्तन हुनुपर्छ, हिजोको भन्दा अझ नयाँ हुनुपर्छ, यहाँका युवाहरू विदेश पलायनबाट रोक्नुपर्छ। यहाँ यो देशमा यो नेपालमा के चिज छैन र भनेको यहाँ त हजारौँ चिजहरू छन्, नदी छन्, नाला छन्, सिप छन्, कला छन्, तर ती कला सिपहरूलाई बेच्ने अथवा आफ्नो मतलब कि जीविकोपार्जन गर्ने जुन वातावरण दिएको छैन, त्यो वातावरण बन्नुपर्छ। र हामी त उमेरमा पनि अब करिब 45 भन्दा माथि भइसकेको छ, तर हाम्रो छोरा पुस्ताहरूलाई बालेन शाह जस्ता को एउटा प्रेरणादायी भूमिका होस्। यो देशमा राजनीति भनेको खत्तम हो, राजनीतिबाट यो देश कहीँ उँभो लाग्न सक्दैन भन्ने जुन यो समाजमा परेको छ, बालेन शाहले यसमा अलिकति मलजल गर्नुभएको छ र उहाँको मलजलप्रति मेरो पनि हात को सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै सन्तुष्ट छु। एउटा मेयर भएर जे जति काम हुनुपर्थ्यो त्यो राम्रै भएको छ। अहिलेसम्म नभएको काम उहाँले राम्रो गर्नुभएको छ। विशेषतः सरसफाइ र अब सहरी व्यवस्थापन भन्नाले अब सडकहरू लगायतका विभिन्न किसिमका अब यी उहरू विभिन्न संरचनाहरू धेरै राम्रो बनाउनु भएको छ। छोटो समयमा पनि राम्रै भएको भन्नुपर्छ। दिनुपर्ने कुराहरू त धेरै छ, सबभन्दा मुख्य त भ्रष्टाचारमै ध्यान दिनु पर्यो। अब उहाँको अब त्यो सबै कार्यक्षेत्रभित्र पनि पर्ला नपर्ला, सबभन्दा भ्रष्टाचारले जडा गाडेर र यो राजनीतिक नेताहरू भ्रष्ट भएर नै यस्तो भएको हो। अहिले त उहाँको कार्यकालमा जे होस् राम्रै काम भएको छन्। अधिकांश ठाउँमा मैले आज पनि यताउता घुमेर हेरेँ, हिजो पनि हेरेँ, घुम्ने क्रममा राम्रै काम भएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कामबाट म एकदमै खुसी छु। म काठमाडौँ निवासी होइन, म बाहिरको मान्छे हो, भर्खरै आएको। तर योभन्दा पहिले काठमाडौँ आउँदा रोडहरूमा धेरै फोहोर थियो, धुलो पनि धेरै उठ्थ्यो। अहिले मास्क नलाइकन पनि हिँड्न सक्ने भएछ। रोडहरू एकदम सफा छ। मैले झट्टै देखेको विकास चाहिँ यो र यसको चाहिँ म धेरै प्रशंसा गर्छु। यो एकदम राम्रो काम भन्छु म। परिवर्तन हामीले देखि नै सक्यौँ, मैले अघि भनिसकेँ। म पहिले पहिले काठमाडौँ आउँदा आजभन्दा 4-5 वर्ष 6 वर्ष अगाडि आउँदा काठमाडौँ निकै फोहोर थियो। अघि मैले भन्न खोजेको कुरा नै त्यही हो। बाटोहरू एकदम फोहोर थियो, हिँड्न अलिक गाह्रो थियो, अस्तव्यस्त थियो, फुटपाथ पनि थिएन, फुटपाथै व्यस्त थियो। अहिले हामीलाई हिँड्न एकदमै सजिलो भएको रहेछ। रोडहरू सफा छन्, फुटपाथ एकदम राम्रो छ, सफा सुग्घर छ। अब झट्ट मैले अहिले देखेको यो नै एकदम राम्रो कुरा हो। अब अरू पनि विकास होला, सबै कुरा त मलाई त्यति धेरै ज्ञान छैन, म यहाँको मान्छे होइन पनि, तर मैले देख्दा चाहिँ धेरै नै परिवर्तन देखेको छु र यो एकदम सराहनीय काम छ। यसको लागि म बालेनको कामलाई धेरै नै सपोर्ट गर्छु। यो त नेपाल अधिराज्यभरिका सबै मेयरले नै फलो गर्नुपर्छ भन्छु म। उहाँले गरेका राम्रा कामलाई सबै मेयरले फलो गर्ने भने हाम्रो देशै राम्रो हुन्छ। र झट्ट हेर्दा अरूतिरभन्दा उहाँको काम चाहिँ निकै तीव्र रूपमा अगाडि बढेको देखिन्छ। अरूतिरको मेयरले भन्दा उहाँको काम गर्ने शैली र समय एकदम छोटो समयमा धेरै राम्रो काम गरेको मैले देखिरहेको छु व्यक्तिगत रूपमा, र यो धेरै राम्रो काम हो। अरू मेयरहरूले पनि यो कुरोलाई फलो गर्नुपर्छ भन्छु म चाहिँ। मेरो विचारमा बालेनले अरू पार्टीमा प्रवेश गर्नुहुन्न भन्छु म चाहिँ, किनभने पार्टीमा प्रवेश गर्ने बित्तिकै पुराना पार्टीहरूमा त्यहाँ हरेक खालको दबाबहरू हुन्छ। पार्टीमा प्रवेश गरे पार्टीको दबाबले गर्दा पक्कै पनि यतिको काम गर्न गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
र कामै गर्नको लागि कुनै पार्टीमा लाग्नुपर्छ भन्ने रहेन रहेछ भन्ने एउटा उदाहरण हो। र उहाँले पार्टीमा प्रवेश गरेपछि उहाँलाई अझ बरु गाह्रो चाहिँ हुन्छ कि यसरी खुलेर काम गर्न सक्नुहुन्न कि भन्ने मलाई लाग्छ र कुनै पनि पार्टीमा प्रवेश नगर्दा राम्रो भन्छु म चाहिँ।
अब म उपत्यकाभन्दा बाहिरको बासी भए पनि अब यहाँ फ्रिक्वेन्टली आउने जाने भइरहन्छ। उहाँभन्दा पहिले आउँदाखेरि काठमाडौँ अस्तव्यस्त, यो सडक पेटिकाहरू सबै ढाकिएका हुन्थे। अब त्यो कुराहरू अहिले सबै क्लियर छन्, रोडहरू सफा छन्, चिटिक्क छन्। देखिने कुराहरूमा चाहिँ अब अहिले यो ठाउँ ठाउँमा बस बिसाउनेहरूका कुराहरू पनि कति राम्रो कुराहरू छ। र तत्कालै अहिले मैले देखेँ यहाँनिर यो टुँडिखेलमा चाहिँ रोजगारीमूलक सिप मेला भनेर त्यहाँबाट न्युजमा पनि आएको थियो। र अर्को उल्लेखनीय काम भनेको शिक्षामा उहाँले जुन यहाँको परिवर्तन बुक फ्री फ्राइडे भनेर जुन लागू गर्नुभएको छ। र स्वास्थ्यमा पनि बाहिरबाट जुनसुकै ठाउँबाट पनि निमुखा गरिबहरूले चाहिँ रिफरेन्स लिएर आएमा चाहिँ, रिफर लिएर आएमा चाहिँ यहाँनिर उहाँले फ्रीमा उपचार गरिदिने भन्ने कुरा गर्नुभएको छ। यो साह्रै नै उदाहरणीय काम हो यो चाहिँ। अनि साथै उहाँको जुन भिजन छ हरेकतिरमा, अब यही अहिले जुन लाइनमा छौँ यो पहिले सबै बिग्रेको भत्केको हुन्थ्यो, यहाँ पेन्टिङहरू कति राम्रोसँग देख्न पाइएको छ। यहाँको कला संस्कृति झल्किने कुराहरू उहाँले विश्वलाई देखाइरहनु भएको छ। एकदमै प्रशंसनीय योग्य काम छ र यो काम चाहिँ नेपालभरिका मेयरहरूले उहाँबाट अनुसरण गर्नु जरुरी छ। त्यो चाहिँ यो कुरा एकदम क्लियर छ। हेर्नु, पहिलेका पार्टी पहिलेका सरकार काण्डै काण्ड छ, कतिवटा काण्ड छ। त्यो काण्डको त अब यहाँ नाम भनेर अहिले सकिँदैन यहाँनिर। त्यो चाहिँ सबै आन्तरिक खिचातानी, भ्रष्टाचारमा लिप्त सबै कुराहरू चाहिँ, कमिसनखोर सबै कुराहरू, स्वास्थ्यमा, शिक्षामा, हरेक कुरामा चाहिँ त्यो छ। तर उहाँको चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ एउटा निष्कलङ्क त्यो निष्पाप जस्तो चाहिँ केही नभएर चाहिँ हरेक 100% उहाँले चाहिँ काममा फोकस गर्नुभएको छ। कम बोल्नुहुन्छ, काममा फोकस गर्नुहुन्छ र जतिखेर बोल्नुहुन्छ अरूलाई ठहरै पार्ने गरी बोल्नुहुन्छ। यो कुरा एकदमै राम्रो छ त्यो चाहिँ।
तर क्षमता त गरेपछि देखिँदो रहेछ, हुँदो रहेछ भन्ने कुरा पनि देखिया छ अहिले। योभन्दा अगाडि फोहोर व्यवस्थापन थिएन, जताततै फोहोर हुन्थ्यो, अव्यवस्थित पार्किङ, मान्छेलाई पैदल हिँड्न समस्या थियो, बाटोमा यो सडक पेटीहरूमा समस्या थियो, मान्छे सडक पेटीमा पसल थापेर बस्थे, पैदल यात्रीहरूलाई कस्तो गाह्रो थियो होइन। तर अहिले सबै कुरा व्यवस्थित भएको छ र अहिले बालेन शाह निर्वाचित भइसकेपछि पक्कै पनि काठमाडौँमा धेरै प्रगति हुँदैछ, विकास हुँदैछ र जे जति अहिले 2 वर्षको कार्यकालमा उहाँले गर्नुभएको छ त्यो एकदम उल्लेखनीय छ र उदाहरणीय छ र अबको 3 वर्षमा पनि उहाँले काठमाडौँ उपत्यकालाई चाहिँ पक्कै पनि राम्रो गर्नुहुन्छ। होइन, विपक्षमा भन्ने कुरा त मान्छे जहाँ पनि पक्ष विपक्षमा त भइ नै हाल्छन् होइन। तर मान्छेले चाहिँ सरकारी जग्गा मिचेर बनाएका संरचना भत्काउनु, अर्थात् यो न्यु रोडको पार्किङकै कुराहरू तपाईँ गर्ने हो भने पहिले पहिले मान्छे सामान किन्नु जाँदाखेरि त्यो पुरै बाइकको क्यु लागिरहेको हुन्थ्यो, त्यहाँ छिरेर सामान किन्न जानुपर्ने कन्डिसन थियो, कस्तो गाह्रो थियो। तर अहिले उहाँले अन्डरग्राउन्ड जब पार्किङ गरिसकेपछि अहिले सडकहरूमा खाली छ, मान्छे कस्तो मजाले आफ्नो काम गर्न पाइरहेको छन्, हिँड्न पाइरहेछन्, आफ्नो सपिङ गर्न पाइरहेछन्, जे पनि सुरक्षित तरिकाले राम्रो तरिकाले पाइरहेका छन् भने अब विपक्षमा बोल्ने मान्छेहरू त बोलिरहन्छन्, अब त्यो उनीहरूको मुख थुन्न काहीँ सकिँदैन। तर के हो भने समग्रमा सकारात्मक कामको लागि सबैले प्रशंसा गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ।
होइन, देशमा राम्रा युवाहरू पनि छन् भन्ने उहाँले उदाहरण दिनुभएको छ। पछिल्लो समय राजनीति भनेको एउटा नराम्रो सोचाइ थियो। राजनीतिबाट देशलाई, राजनीति भनेको एउटा फोहोर हो, एउटा राम्रो हुन्न भन्ने सोचाइ थियो युवाहरू जति पनि विदेश जानुपर्ने रहेछ। पछिल्लो समय बालेन शाह, हर्क साम्पाङ, त्यस्तै गरी गोपी हमाल होइन, उहाँहरूले उदाहरण दिनुभएको छ कि राजनीतिबाट पनि एउटा मेयरबाट, अब हामीले त पछिल्लो समय मेयर भनेको हामीले त्यस्तो ठुलो यति पावर हुन्छ भन्ने पनि थाहा थिएन। पछिल्लो समय बालेन शाहले जसरी काम गर्नुभएको छ त्यो उनीहरू के छ भन्दा हामीलाई अब राजनीतिबाट पनि राम्रो हुन्छ, एउटा मान्छेले चाह्यो पनि एउटा मेयरले पनि देश बनाउन सक्छ भन्ने उदाहरण दिनुभएको छ। धेरै खुसी लागेको छ, एउटा राम्रो मान्छे नेपालमा धेरै पछि जन्मिएको हुना राजनीतिमा जसरी बालेन शाहले यो खोला नारादेखि लिएर सरसफाइ अभियान गर्नुभएको छ, अनि यही धरहरामा पार्किङको सुविधा मिलाउनु भएको छ, उता यो भ्यू टावरनिर पनि पार्किङको सुविधा मिलाउनु भएको छ। यो चाहिँ व्यवस्थित हिसाबले पछिल्लो बनाउँदै जानुभएको छ। काम अहिलेको अहिले काम देखिन्न, यो 5 वर्षमा काम गर्दै ठिक्क हुन्छ। त्यही पनि कति काम त देखिभएको पनि छ होइन, कुनै कामलाई ढिलो हुन्छ, अब फोहोर व्यवस्थापनको लागि भनेर हामीले अब कहिले अझै भएन भन्छ, त्यसलाई टाइम लाग्छ। यस्तो 50औँ वर्षसम्म राजनीति यस्ता प्रधानमन्त्री देशले गर्न नसकेको बालेन शाहले भन्ने बित्तिकै आजको आजै हुन्न, यसलाई टाइम लाग्छ। र बालेन शाहलाई हामी युवाहरूको साथ छ। यस्तै देशप्रति माया गर्ने व्यक्तिलाई हामीले जसरी क्रिकेटमा हामीले सन्दीप लामिछानेलाई साथ दिएका थियौँ, त्यस्तै गरी हाम्रो बालेन शाहप्रति हाम्रो आश छ, अझै पनि देशको लागि उहाँले केही गर्नुहुन्छ र पछि पार्टीगतै खोलेर पनि देशको प्रधानमन्त्री बन्नुहुन्छ भन्ने आश पनि छ। चाहिँ मान्छेहरूले नबुझेर पनि हो। अब एउटा सरकारी जग्गामा घर बनाउनु त कसैले पनि पाउन्न नि, खास नियम त सबैलाई लाग्छ, ठुलो सानो भन्ने हुन सबैलाई बराबर हो। राजनीति हिसाबमा भएको भए मान्छेले यो कुरो खाली गर्ने पनि हुन्थेन, राजनीति पहुँचले बचाउँथे। बालेन शाह भनेको कुनै राजनीतिबाट डराउने मान्छे होइन, एउटा देशको लागि चाहिने मान्छे हो। उहाँले जति पनि यो जग्गा अधिकमहरू भएको छ त्यसलाई जसरी खाली गर्नुभएको छ, जसरी बिल्डिङहरू फालेर बाटो बढाउने काम गर्नुभएको छ, यो चाहिँ अति राम्रो काम हो। मान्छेले नबुझेर उहाँको विरोध गरेको, किन भन्दा भोलि मैले पनि मेरो केही पनि छैन, म पनि सुकुम्बासी भनेर मैले पनि त बिच बाटामा घर बनाइदिएर त भएन, सरकारी जग्गामा गएर घर बनाएर त भएन। यो एउटा नियम सबैलाई हुन्छ, सरकारी जग्गामा कसैले पनि घर बनाउन पाउन्न। नियम अनुसार बाटोको नियम, बाटोले कतिसम्म एरिया पहिल्यै तोकेको हुन्छ त्योसम्म घर बनाउनु दिन भएन। जबरजस्ती घर बनाउने राजनीति पहुँचको हिसाबले अनि पछि राम्रो मान्छे आफू फालिहाल्छ। त्यो कारणले पनि मान्छेले बुझ्दिन पर्यो, नबुझेर विरोध गरेको बुझ्ने मान्छेले बालेन शाहको विरोध गर्दैन।
हामी त एकदम सन्तुष्टि छौँ, किनभने पहिलाकोले भन्दा अहिले फोहोरहरू समयमा उठाउनु भएको, राम्रो राम्रो काम गर्नु भएको छ होइन। अब यहाँ काठमाडौँ नगरपालिकाभित्र पनि फोहोरहरू उठाइराख्नु भएको छ, काहीँ यस्तो धुवाँ धुलो बढारिराख्नु भएको छ, सबै ठाउँ ठाउँमा पानीहरू दिइराख्नु भएको छ, बोट बिरुवाहरूलाई राम्रो राम्रो गर्नुभएको छ। यस्तै मान्छेहरू चाहिँ अलि बढी हुनु पऱ्यो क्या, यस्तै होइन, अरू पनि चाहियो। अब जस्तै हामीले त अब यहाँभन्दा अगाडि त हिँड्दाखेरि पनि यतातिर कति फोहोरै फोहोर हुने, नाक थुनेर हिँड्ने गर्नु पर्थ्यो नि त। अहिलेलाई त त्यस्तो छैन। कुनै समय होला, कुनै बेलामा अब कुनै व्यवस्था गर्न नसकेको बेलामा त त्यो हामीले भन्न मिलेन, कुनै बेला त हुन्छ त्यस्तो होइन। तर उहाँले चाहिँ लागि परेर हरेक कामलाई चाहिँ साथ दिइरहनु भएको छ। जस्तै अस्ति स्वयम्भूको लागि सरसफाइ गर्नुभएको छ। त्यस्तो गर्ने मान्छे चाहिँ हाम्रो नेपालमा धेरै खाँचो छ, तर भर्खरै चाहिँ सुरुवात हुँदैछ। अब उहाँहरू जस्तै अलिकति जाँगरिलो, जोसिलो, फुर्तिलो मान्छे चाहिँ 8-10 जना भइदियो भने धेरै राम्रो हुन्थ्यो। अब हाम्रो नेताहरूमा चाहिँ त्यस्तो मान्छे आउनु पर्यो कि, जस्तै अब अहिले भइरहेका बुढापाका नेता छन् नि, उनीहरूलाई चाहिँ कसरी आफ्नो छोरा नातिलाई भरम खल्ती कसरी कमाइ राखौँ, कसो गरौँ भन्ने छ। तर उहाँलाई छैन क्या। उहाँलाई चाहिँ कस्तो छ भनेदेखि निस्वार्थ रूपमा अब अहिले कतिवटा हस्पिटलहरूमा चाहिँ उहाँले बिरामीलाई नसक्ने हुनुहुन्छ नि, निःशुल्क सेवा गर्नुभएको छ। काठमाडौँ नगरपालिकाभरि एम्बुलेन्स सेवा गरिदिनु भएको छ। सबैजना गर्न सक्ने कमाउन सक्ने भन्ने छैन होइन। उहाँले चाहिँ अब राम्रो काम गर्नुभएको छ, योभन्दा पनि राम्रो गर्दै जानुहोला, सबैले उहाँको साथ सपोर्ट दिनुहोला, त्यही नै भन्छु। मलाई त एकदम खुसी छु, किनभने यहाँ चाहिँ सुकुम्बासीभन्दा बढी घरवासीहरू हुनुहुन्छ यसमा चाहिँ होइन। जस्तै सुकुम्बासी हुनुहुन्छ, केही नभएका हुनुहुन्छ, उहाँहरूलाई निष्पक्ष रूपमा छानबिन होस्, उहाँहरूलाई कुनै सरकारी जग्गै होस्, थोरै भए पनि उहाँहरूलाई बस्नलाई बास दिने ठाउँ होस्, उहाँ त्यसको लागि एकदम खुसी छौँ हामी। हामीसँग सानो एउटा आफूलाई बस्नको लागि भए नि घर छ, आफ्नो छ भन्ने छ, उहाँहरूलाई नहुनेलाई चाहिँ दिनुहोस्, किनभने काठमाडौँ होस् कुनै ठाउँमा एउटा व्यवस्था गरिदिनुहोस्, त्यसको लागि धेरै खुसी हुनेछौँ। हामीलाई चाहिएर होइन, अरूलाई होस्। तर यो काठमाडौँ जस्तै सुकुम्बासीहरूमा चाहिँ जतिपय घरहरू छ नि, त्यहाँ चाहिँ बढी काठमाडौँवासीकै होला क्या, किनभने जो पाए उहिले यत्रो करोडौँको घर त हिनामिना गर्न सक्दैन। हामी जस्तो बाहिरबाट आएर सुकुम्बासीले त तपाईँको म आएर यहाँ बस्छु बनाउँछु भन्न सक्छु त सक्दिनँ नि। उहाँ जसले आफ्नो छेउछाउमा छ उहाँहरूले नै मिच्नु भएको छ, उहाँकै आफन्तलाई लिनु भएको छ होइन। त्यसको लागि त यो भत्काउनै पर्छ, जरुरी छ। किनभने बरु छानबिन भएर उहाँहरूलाई एउटा बस्ने व्यवस्था मिलाइदिनु पर्यो। उहाँ होटल सुकुम्बासी भनेको ठाउँमा होटल पसल बिजनेस कोठा भाडा दिने त्यो होइन नि त। सुकुम्बासी भनेको त हामी एउटा बस्ने हो, खानालाई कमाएर ल्याएर बस्ने ठाउँ खोज्ने हो, सुविधाको हुन उहाँहरूलाई बस्ने सुविधा चाहिँ हुन पर्यो। त उहाँहरूलाई टाइम दिनु पर्यो। त्यति जाने भत्काउने त्यो गर्न चाहिँ भएन, किनभने सबैलाई आफ्नो बालबच्चा परिवार बुढापाका सबै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यति समयसम्म तपाईँहरूले व्यवस्था गर्नु पर्यो, यो गर्नु पर्यो भन्नु पर्यो होइन। तर धेरै जति चाहिँ मलाई जहाँसम्म लाग्छ सुकुम्बासी हुनुहुन्न, सुकुम्बासीहरूको त्यत्रो विधि आँटै छैन कि काठमाडौँमा आएर आफ्नो कब्जा जमाउने क्या। त्यस्तो हो भने त हामी पनि सक्थ्यौँ होला नि त होइन। तर हामीलाई चाहिँदैन, किनभने आफ्नो बाजेले कमाएकोले त पुगेको छैन, त्यो दुई चारवटा टुक्राले केही हुन्न। तर पनि भत्काउनै पर्छ, यो त जरुरी नै छ मेरो लागि चाहिँ, भत्काउनै पर्छ।